ललितपुरको सातदोबाटोदेखि मकवानपुरको हेटौँडा जोड्ने कान्ति लोकपथ निर्माण थालिएको 64 वर्ष बित्दा पनि पुरा हुन सकेको छैन। सडक निर्माणका लागि सेनाको नेतृत्वमा 2013 सालमा ट्र्याक खन्न सुरु गरिएको थियो। यो काम 2016 सालमा सकियो। त्यति बेलै ट्र्याक उद्घाटन गर्दै राजा महेन्द्र हेटौँडाको बुद्ध चोकदेखि जीपमा ललितपुरको टीका भैरवसम्म आएका थिए। राजा महेन्द्रले कान्ति लोकपथको उद्घाटन गरेको शिलालेख ठिङ्गन खण्डको सडकको भित्तामा अहिले पनि देखिन्छ। तर त्यसयता सडकको स्तर उन्नतिको काम कछुवा गतिमा समेत हुन सकेन। 64 वर्षमा आयोजनाका नाममा राज्यको ठूलो धनराशि खर्च भएको छ, तर त्यसको विवरण पनि सरकारसँग छैन। काठमाडौँ स्थित कान्ति लोकपथ सडक आयोजनाका अनुसार आर्थिक वर्ष 2070-71 यता मात्रै 2 अर्ब 58 करोड रुपैयाँ खर्च भइसकेको छ। त्यसअघि भएको खर्चको विवरण न आयोजनासँग छ न सडक विभागसँग। यो आयोजना पछिल्लो 13 वर्षदेखि कान्ति लोकपथ सडक आयोजना अन्तर्गत निर्माण हुँदै आएको छ। त्यसअघि ललितपुर सडक डिभिजन र मकवानपुर सडक डिभिजन कार्यालय अन्तर्गत निर्माण हुँदै आएको थियो। लोकपथको कुल लम्बाइ 90 किलोमिटर थियो। चौडाइ सुरुमा 5.5 मिटर तय भएकोमा पछि बढाएर 8.5 मिटर निर्धारण गरिएको छ। लोकपथको 51 किलोमिटर भाग मकवानपुरमा र बाँकी 39 किलोमिटर खण्ड ललितपुरमा पर्छ। मकवानपुरको चौघडा, चुनडाँडा, मकवानपुर गढी, जितपुर, ठिङ्गना, बागमती हुँदै लोकपथ ललितपुरको बगुवा, कल्चेभिर, छपेली, झाँक्री डाँडा, तिनपाने भन्ज्याङ, टीका भैरव हुँदै सातदोबाटोमा जोडिन्छ। अहिलेसम्म आयोजनाको 80% मात्रै भौतिक प्रगति छ। 15 किलोमिटर बाहेकको खण्ड कालोपत्रे गरिएको छ। निर्माण भएको सडकका विभिन्न खण्ड पनि बर्खाको बाढी पहिरोले क्षतविक्षत हुने गरेका छन्। कहीँ सडक धसिएको छ भने कतै पहिरोले बगाएको छ। कुनै ठाउँमा पहिरोका कारण सडक पुरिएको छ। राजा महेन्द्रले 6 दशक अघि नै जीप कुदाएको कान्ति लोकपथमा राज्यले प्राथमिकता नदिँदा अहिले दुध बोक्ने एक दुईवटा ट्रक र फाट्टफुट्ट मिनीबस मात्रै चलेको देखिन्छ। भट्टेडाँडा खण्डको सडक हरेक वर्ष पहिरोले बगाउँछ। हिउँदमा डोजरले पहिरो हटाउँछ। त्यसैको ट्र्याक पहिल्याउँदै दुध बोक्ने ट्रक र मिनीबस भिरमा घिस्रन्छन्। बागमती 3 छपेलीकी 65 वर्षीय देवकुमारी दाहालले कान्ति लोकपथको पीडा सुनाइन्।
यस्तो छ कि छारो र मैलो धुलो 12 सालमा खनेर यहाँतिर बाटो भने चाहिँ सुने हो। अब म 13 सालमा जन्मिएँ होइन, अनि के थाहा।
अँ
अनि उता बौवातिर अलिअलि खने चाहिँ अलिअलि थाहा छ। फेरि एक सुका दिन्छ, दुई सिका दिन्छ, एक मोट दिन्छ भन्थ्यो कि बाटो खन्न जाने मान्छेलाई।
अँ ए त्यही त।
त्यति भने चाहिँ सुने, त्यो त्यति हेक्का चाहिँ छ, अर्थ चाहिँ थाहा छैन।
देवकुमारीका बुबाले लोकपथ निर्माणका लागि उहिल्यै बिना मुआब्जा 5 रोपनी जग्गा दिएका थिए। आफ्नै पालामा मोटर चढेर काठमाडौँ घुम्ने सपना साँचेका थिए। शिलान्यास भएपछि जन्मिएकी उनी 65 वर्षकी हुँदा पनि सडक पुरा भएको छैन। सधैँ पहिरो गइरहने अर्को ठाउँ हो पाङदुर्जेल डाँडा। सडक यहाँको पनि भद्रगोल छ। माथि हेर्दा डरलाग्दो भिर, तल उस्तै कहाली लाग्दो ढाँड। प्रत्येक बर्खामा यहाँको पनि सडक पहिरोसँगै बग्छ। आवागमन ठप्प हुन्छ। पशुपालनमा आश्रित बागमती गाउँपालिकाका कृषकले उत्पादन गरेको दुध खोल्सामा बगाउनुपर्छ, जबकि काठमाडौँमा दुध बिक्री गरेर नै उनीहरूले गुजारा गर्ने गरेका छन्। बागमती 3 छपेलीकी 42 वर्षीय सरस्वती दाहालले भनिन्,
बनाउँदैछन्। अब यहाँतिर पनि बनाउँदै जति बनायो त्यति भत्किरहेछ। अब ग्याबिनहरू हाले पनि लडिरहेको छ। आउजाउ नै बन्द हुन्छ। यहाँ त मान्छे हिँड्ने पनि नसक्ने भएर यता माथिबाट घुमेर दुध बोकेर जाँदा ढुङ्गानी गरे पनि यहाँ माथिबाट गएर त्यताबाट झरेर आउनुहुन्छ। अब यताको मान्छेहरूले दुध बोक्दाखेरि।
3 वर्षअघि पाङदुर्जेलमा खसेको भिरले मिनी ट्रक थिच्यो। 12 जना मारिए। आँखै अगाडि त्यो दुर्घटना देखेका बागमती 2 माल्टाका 70 वर्षीय वीरबहादुर थिङ सम्झिन्छन्।
निकै भत्क्यो नि त्यहाँ मान्छे।
पहिरो चाहिँ गइरहँदो रहेछ।
ए मान्छे पनि निकै मऱ्यो नि त्यहाँ,
ए कति मान्छे मरे?
10-12 जना बढी मऱ्यो होला कि।
कुन ठाउँमा त्यो मान्छे मरेको छ?
यहाँ यही हो छपली यतापट्टि।
सानातिना दुर्घटनाको त गन्ती नै छैन, तर विकल्प पनि छैन स्थानीयसँग। आयोजनाका लागि सरकारले प्रत्येक वर्ष बजेट विनियोजन गर्छ, सडक विभागले टेन्डर निकाल्छ।
तर डोजर लिएर ठेकेदारले उही ढिस्कोलाई कहिले यता पन्छाउँछन् त कहिले उता। दशकौंदेखि चल्दै आएको यो प्रक्रियाले सीमित ठेकेदारको मुहारमा त पटक पटक कान्ति ल्याएको छ, तर सडकको अवस्था जस्ताको तस्तै छ। चालु आर्थिक वर्षभित्र निर्माण सम्पन्न गरिने आयोजनाले जनाएको छ, तर लामो समयदेखि आयोजनाले पटक पटक म्याद सार्दै आएको छ।
विगतमा चाहिँ नि बिल्कुलै न्यून बजेट यसमा हुन्थ्यो र त्यो चाहिँ नि सामान्य मर्मत सम्भारमै खर्च हुन्थ्यो। तर हामीले यो कालोपत्रे सहितको स्तरोन्नति कार्य चाहिँ नि आर्थिक वर्ष 70-71बाट मात्रै गरेको हो। अनि अब यो वर्ष हामी लगभग सक्छौँ। केही सडक खण्ड चाहिँ नि हामीले जहाँ चाहिँ नि एक्टिभ ल्यान्डस्लाइड जोनहरू छ त्यो सडक खण्ड चाहिँ हामी छोड्छौँ र त्यस अलावे चाहिँ कालोपत्रे गर्ने हाम्रो सम्पूर्ण लक्ष्य चाहिँ रहेको छ।
कान्ति लोकपथ निर्माण भए हेटौँडा काठमाडौँ दूरी 132 किलोमिटर छोटिन्छ। अहिले मुख्यतया सञ्चालनमा रहेको हेटौँडा नारायणगढ मुगलिन नागढुङ्गा सडकको लम्बाइ 222 किलोमिटर छ। कान्ति लोकपथ निर्माण भए 90 किलोमिटर यात्रामै काठमाडौँ पुग्न सकिन्छ। समय र इन्धन दुवैको बचत हुन्छ। कान्ति लोकपथले लामो समयसम्म पूर्णता नपाउनुमा अवैज्ञानिक अलाइनमेन्ट रहेको आयोजनाका इन्जिनियर दिपेश रजक बताउँछन्। चापागाउँ र सुनाकोठी जस्ता पुराना बस्तीको बीचबाट सडकको अलाइनमेन्ट बनाउनु गलत भएको उनको तर्क छ।
त्यहाँनिर बस्ती यति बाक्लो छ कि तपाईँको अब हेटौँडाबाट आउने गाडी चाहिँ तपाईँको मेन बस्तीबाट गयो भने एकदमै चाहिँ कन्जेसन हुने र ट्राफिकको चाहिँ भविष्यमा धेरै समस्या आउने देखिन्छ। त्यही हुनाले चाहिँ सबभन्दा यसको लागि बेस्ट अप्सन भनेको चाहिँ खोलाको बाटो। स्टार्टिङ पोइन्ट भनेको हेटौँडाको बुद्ध चोक हो। अनि हाम्रो अब लगभग एक वर्ष अगाडि हाम्रो मन्त्री परिषदको निर्णय अनुसार चाहिँ यसलाई चाहिँ राष्ट्रिय राजमार्गमा सूचीकृत गरिएको छ। पहिला चाहिँ यो चाहिँ सहायक राजमार्गको रूपमा थियो।
सरकारको प्राथमिकतामा परेको भए कान्ति लोकपथलाई नै फास्ट ट्र्याकका रूपमा विकास गर्न सकिने अवस्था पनि थियो। यसका लागि लोकपथको साबिक रुटलाई मकवानपुरको ठिङ्गनबाट निजगढ जोड्नुपर्ने हुन्थ्यो। ललितपुरको सातो बाटोदेखि निजगढसम्म यो रुटको दूरी 80 किलोमिटर मात्रै हुन्छ। तर 64 वर्ष पुरानो लोकपथलाई उपेक्षा गरेर सरकारले फास्ट ट्र्याकमा मात्र अन्धाधुन्द पैसा खनाइरहेको छ। 90 किलोमिटर लामो कान्ति लोकपथको समानान्तर 72.5 किलोमिटर फास्ट ट्र्याक निर्माण भइरहेको छ, तर कुनै पनि सडकको निर्माण फास्ट ट्र्याकमा छैन।